हेलो एभ्रिवान, नमस्ते। मेरो नाम चाहिँ सुनिल। अहिले हामी जिआर स्टुडियोमा छौँ। आज हामीले एउटा यो यस्तो इन्टरभ्यू चाहिँ नसोच्नु होला, एज अ क्याजुअली सामान्य कुराकानी हो, कन्भर्सेसन हो। हामीसँग एउटा नयाँ गेस्ट हुनुहुन्छ, सो ब्युटिफुल। ल, तपाईँलाई हामी परिचय गराउन गइरहेका छौँ।
नमस्ते, मेरो नाम चाहिँ उर्वी।
सन्चै हुनुहुन्छ?
ठिक छु।
कताबाट हो हजुर चाहिँ?
म चाहिँ धनगढीबाट।
के गर्नुहुन्छ अहिले आजभोलि?
मेकअप।
पेसा चाहिँ के छ हजुरको?
Makeup artist.
Makeup artist. के को एज अ ब्राइड या सुटिङतिर?
सुटिङतिर।
ए, कस्तो हुन्छ नि त्यहाँ सुटिङतिर जाँदा?
रमाइलो हुन्छ, नयाँ मान्छेहरू हुन्छ, बस रमाइलो हुन्छ।
हजुर, नयाँ ठाउँहरू पनि घुम्न मिल्छ होला है। कहिले त्यस्तो जाँदाखेरि कहिले अनकम्फोर्टेबल त्यस्तो त्यस्तो फिलहरू भएको छ र?
सुरुमा जाँदाखेरि चाहिँ भएको थियो, फर्स्ट टाइम काम गर्दाखेरि।
ए हजुर,
अहिले चाहिँ जस्ट रमाइलो लाग्छ।
कता सुदूरपश्चिम कि हाम्रो त्यो पूर्वतिर गर्नुहुन्छ कि कताको सुटिङ?
पूर्वतिर।
पूर्वतिर, काठमाडौँतिर गर्नुहुन्छ होला।
हजुर।
ए, अनि कहिले जस्तै यहाँ सुदूरपश्चिममा पनि गर्नुभएको छ कि खालि?
सुदूरपश्चिममा गरेको चाहिँ छैन, जे होस् यत्तिकै हिँड्न चाहिँ हिँडेको छु।
ए, अनि कस्तो डिफ्रेन्स छ यहाँको र उहाँको?
धेरै
धेरै फरक छ है। लाइक के कुरामा फरक त्यस्तो लाग्छ तपाईँलाई चाहिँ?
कामहरू सबै भनौँ न,
ए, अनि यो सबै सामानहरू पनि त्यस्तै होला, डाइरेक्सन गर्ने है सबै कुराहरू।
सबै
अब किनभने काठमाडौँ भनेको त एउटा प्रोफेसनल तरिकाले नै काम गर्नुहुन्छ होला उहाँहरूले। अब यहाँ चाहिँ त्यस्तै हो। अनि तपाईँलाई म केही सानो क्वेसनहरू सोध्छु, त्यसको एन्सर दिनु होला है त।
हुन्छ।
तपाईँ चाहिँ घरमा सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ?
मामु बाबा,
आमाबाबालाई। घरमा माबुवा मात्रै हुनुहुन्छ कि दाइ भाइहरू?
दादा, भाउजू सबै।
फेरि दाइ र भाइले पनि रिसाला नै, फेरि मलाई माया गरेन होला।
होइन, दादाहरूलाई थाहा छ नि त, म दादाहरूलाई पनि कति माया गर्छु भनेर, त्यही भएर।
ए, अनि छोरी घरको लक्ष्मी भए छोरा चाहिँ के होला नि चाहिँ तपाईँको लागि?
घरको खम्बा, जिम्मेवारी भनौँ न।
ए, जिम्मेवारी है। सबैले त लफङ्गा भन्छ नि त, तपाईँलाई चाहिँ के लाग्छ? होइन, भन्छ नि त छोरी यो भए छोरा चाहिँ लफङ्गा हो भन्ने जस्तो।
खै अब भन्छन् भन्दा त अब कस्तो उसमा अब जे होस् फ्यामिलीमा पनि जान्छ, अब कसैको छोरा कस्तो छ के छ त्योमा पनि जान्छ होला, त्यो त मलाई थाहा छैन। तर मेरो दादाहरू चाहिँ राम्रो हुनुहुन्छ, त्यही भएर अब त्यो भन्न चाहँदैन।
ए, ठिकै हो, आफ्नो आफ्नो सोच हो होइन। अनि अहिलेको अब वर्तमान कुरालाई लियौँ है त। अहिलेको जो हाम्रो यो देशको कन्डिसन अनुसारलाई हेरौँ, अहिलेको हाम्रो के छ भने चाहिँ चुनावी माहौल सिद्धिएर अहिले चुनिनु भएको छ। तपाईँले पहिला र अहिलेको जस्तै यिनीहरू नेताहरूमध्येमा कस्तो डिफ्रेन्ट या कस्तो लागेको छ? लाइक हुन्छ नि त, पहिलाको यस्तो थियो, अहिले राम्रो छ कि नराम्रो छ उहाँहरू? अनि तपाईँले भोट गर्नुभयो कि भएन?
मेरो भोट कार्ड छैन, म भोट गर्दिनँ।
ए ल ठिक छ। अनि समर्थ त हुनुहुन्छ होला नि त, लाइक
थिएँ भनौँ,
सपोर्ट चाहिँ
थियो।
कसलाई बढी गर्नु?
बालेन अहिलेको।
बालेन है। अहिले त सबैले बालेनै भन्छ। बालेन चाहिँ किन नि सबैले बालेन बालेन भन्दै हुनुहुन्छ? बालेन चाहिँ
खै अब उसको कामहरू राम्रो छ भन्छन्, राम्रो पनि छ।
ए, तपाईँ त काठमाडौँ बस्नुहुन्छ, देख्नुभयो होला, के छ पहिला र अहिले काठमाडौँ के फरक?
पहिलाभन्दा धेरै राम्रो छ अहिले चाहिँ।
है, फोहोर व्यवस्थापन पनि भएको होला, फोहोरहरू पनि।
छ, अनि प्लस अब बाटो पनि अलिक खराब छ भनौँ न, उता बसुबास साइडतिर त्यो बाटो पनि बन्छ कि भन्ने आशा छ।
ए, अनि के छ फरक, के चेन्जेस भएको त होला नि त, तपाईँलाई चाहिँ के?
अहिले चाहिँ भन्न सक्दिनँ, जे होस् पहिलाभन्दा चाहिँ धेरै नै राम्रो छ भनौँ न अहिले।
है, चेन्जेस चाहिँ भएको छ त्यसो भए, त्यही हुनाले मान्छे जनताहरूले।
बालेन बालेन भनेर अब।
अब चाहिँ म तपाईँको एउटा पर्सनलमा जान्छु है। तपाईँले कहिले लभ गर्नु भएको छ एन्ड लभ परेको छ?
थियो थियो।
थियो? ए, के भएको रहेछ त्यस्तो कि अहिले थियो मात्रै भन्नुभयो? हजुर, ब्रेकअप है, सो स्याड।
ब्रेकअप। No, I'm not sure.
त्यो सम्झिँदा कस्तो फिल हुन्छ तपाईँलाई चाहिँ?
धेरै ठुलो गल्ती गरेँ, अरू त के हो, एकदम ठुलो।
ए, लभमा अहिले अधिकांश सायद समाज नै यस्तो हो कि सायद हाम्रो यो हामीले नबुझेको हो कि हामी त पढ लेखेको भन्छ होइन, तर अझ पनि हामी यो लभ गर्छौँ, तर धेरै जस्तो के 90% चाहिँ छुटेकै सुनिरहेको छु मैले चाहिँ। रिजन के रहेछ खास तपाईँलाई यसो के लाग्छ तपाईँलाई रिजन?
मलाई लाग्छ त्यो के भन्छन् विश्वास।
यो त त्यही त, यो त पहिला हाम्रो जस्तै आमा बुवाहरूले है, अब होइन, पहिलाको कुरा गर्दाखेरि त उहाँहरू हामी जस्तै मम्मीको या बुवाको फेसै हेर्नुहुन्थेन नि त। त्यो टाइममा पनि यस्तो, अहिले पनि यस्तो राम्रोसँग बस्नु भएको छ कि त्यो फेसै नहेरिकन त्यति जिन्दगी बिताउँदै हुनुहुन्छ। हामी त कस्तो हुन्छ नि, पहिला लभ गर्छौँ, कुरा गर्छौँ है, अनि त्यसपछि पनि भन्छौँ ब्रेकअप।
त्यसपछि
यो सुन्दाखेरि त अचम्मै होइन र, किन त्योभन्दा अगाडि बुझ्या हुन्न र हामीले होइन? यो चाहिँ के रहेछ, यो अहिलेको यो कन्डिसन के हामी ग्रो गरेर यो भएको हो कि यो चाहिँ हामीले बुझ्नै नसकेको एउटा विषय कुरा हो, एउटा जटिल कुरा हो पनि हुन त।
बुझ्नै नसकेको जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, अब यसलाई चाहिँ कसरी लिने है हाम्रो समाजमा चाहिँ यो यस्तो एउटा यो धेरै नराम्रो कुरा हो यसरी सोचौँ भन्दा। किनभने चाहिँ अब हाम्रो फ्यामिली, यो छोराको कुरा पनि छोरीको कुरा पनि यो होइन कि यता छोरीले मात्रै धोका दिन्छ र छोराले मात्रै धोका दिन्छ भन्ने हुँदैन नि त।
हजुर।
किनकि सबभन्दा चोट पुग्ने भन्दा आमा बुवालाई हो नि त। किन छोरीले भोलि के गरिदियो है, छोराले के गरिरह्यो, अब सुनिरहेको हुन्छ नि त न्युजहरू। अब त्यो कसैको नहोस् गाइस, तपाईँहरूले पनि बुझ्नु होला, यो चाहिँ कसैले गल्ती नगर्नु होला। अब तपाईँहरू लभ गर्नुहुन्छ भने चाहिँ सोचेर विचार गरेर नै गर्नु होला है, कसैको दिल नटुटोस् र कसैको दिल नटुटाउनु होला, यो चाहिँ म रिक्वेस्ट गर्छु तपाईँहरूलाई। अब हामी लभको कुरा गर्दै गर्दा है, अनि इनिसा बहिनीले पनि त लभ गरेकै होइन र, होइन?
हो,
इनिसा विकको पनि बलात्कारपछि हत्या भएको छ। के इनिसाले माया गर्नु पाप हो?
माया गर्नु पाप त होइन, तर माया गरेर उसले धेरै नै विश्वास गरेको थियो जस्तो लाग्यो क्या मलाई। किनकि अहिले उसकै टपिक आइरहेको जताततै, अनि इन्टरभ्यूमा पनि के जे होस् इनिसालाई नै गलत देखाइरहेको छन् कि कति मान्छेहरू, प्रायः मान्छेहरूले, किनकि उसले ऊ के अरे ट्युसन बङ्क गरेर केटालाई भेट्न गयो यताउता भनिरहेको। अनि यो समाजमा जे होस् छोरी मान्छेलाई बाँच्न एकदमै गाह्रो छ क्या। हामीले अब कहीँ जाऊँ काममा, एज अ कतै घुम्न जाऊँ भने पनि घर फर्किनेखेरि आमा बाबालाई डर कि छोरी फर्केला नफर्केला।
अनि माया गर्नु त पाप नहोला जस्तो लाग्छ मलाई है। अब के हुन्छ, विश्वास त हो नि त।
विश्वास।
जस्तै तपाईँ अहिले दाइ भाइ या बुवा भोलि गएर एउटा माया गर्ने हो नि त, त्यतिसम्म त मानिन्छ नि त उसलाई पनि होइन। जस्तै एज अ भोलि गएर बिहे गर्ने हो नि त उसँग, अनि त्यो त अब गलत नहोला जस्तो लाग्यो।
हजुर
अनि तपाईँले चाहिँ अब ठिक छ, अब बलात्कारपछि हत्या पनि भएको छ, त्यहाँ मान्छेलाई मारिदिएको छ क्या, भनेपछि कति कस्तो पीडा छ हामी सुने अब न्युज पनि है कि उसको अङ्ग भङ्ग भनौँ न कतिसम्म पीडा दिएको छ।
हजुर हजुर।
अनि त्यो सोच्दाखेरि हामीलाई कति दर्दनाक हो नि त। र तपाईँ त्यो विषयमा के भन्न चाहनुहुन्छ?
एकदम।
त्यो मान्छेलाई के गर्ने त? त्यो चारजना मान्छेलाई के सजाय दिनुपर्ने छ अबको सरकारले?
अहिलेको सरकारले त्यो मान्छेहरूलाई चाहिँ फाँसी नदियोस् भन्ने लाग्छ मलाई चाहिँ। एउटा आमाको पीडा बुझिदिनु पऱ्यो नि त।
आमाको मात्र नभएर हामी पनि चेली होइन, चेलीबेटीहरूको पनि त तपाईँहरूको अहिले भोलि गएर हामीलाई पनि अहिले नराम्रो लाग्छ, केटा मान्छे हो नि त हामी पनि, उहाँहरूले गर्दा हामीलाई पनि ऊ तपाईँहरूलाई पनि डर कि अब यसरी कुरा गर्न पनि त ए यसले पनि के गर्ला कि भन्ने डर तपाईँहरूलाई पनि लागेको होला है।
हामी पनि हामी छोरी मान्छे पनि सबै धेरै ढुकढुक ढुकढुक भइरहेको हुन्छ हामीलाई पनि अब कतै जाँदा।
तर एउटा विषय त कस्तो यो हाम्रो धेरै नराम्रो कुरा है यो सोच्दाखेरि चाहिँ।
एकदमै एकदम। उसले नै एउटा विश्वास गरेर नै जो उहाँसम्म पुगेको हो नि त। अनि अब अहिले त सबै बालेन बालेन भनिराख्नु भएको छ। बालेनले सायद न्याय दिनुहुन्छ भन्ने आशा छ र दिनु पनि पर्छ, किनकि उसले पनि माया गरेर त्यहाँसम्म पुगेर आफ्नो शरीर गुमाउनु पऱ्यो नि त, आफूलाई गुमाउनु पऱ्यो भनौँ न। एउटा आमालाई कस्तो भइरहेको छ, एउटा आमाको पुकार सुन्नै पर्छ र हाम्रो पनि ऊ सुन्नै पर्छ, किनकि हामी पनि छोरी मान्छे हो, हामीलाई पनि गाह्रो हुन्छ पछि गएर, त्यही भएर न्याय पाउनै पर्छ इनिसा विकले।
अनि अब हामीले र हाम्रो समाज, हामी निर्मला पन्तलाई पनि बिर्सेका छैनौँ है।
हजुर
सायद आज निर्मला पन्तले पनि न्याय पाएको भए यसरी अरू छोरी मान्छे पनि हुन्थेन होला जस्तो लाग्यो है।
हजुर
किन भनेपछि सायद निर्मला पन्तको बलात्कारपछि जो हत्या भएको थियो, यदि फाँसी पाएको भए या केही सजाय पाएको भए सायद यतिसम्म चाहिँ डराउँथ्यो होला नि त है।
हजुर हुन्थेन। हजुर एकदम। सायद निर्मलाले न्याय पाएको भए अहिले यतिसम्मको घटना हुन्थेन होला, किनकि सबै डर यता हुन्थ्यो होला, यताउति हुन्थ्यो होला, त्यही भएर न्याय पाउनुपर्छ।
अहिले ल हामी एज अ तपाईँ छोरी मान्छे र म छोरा मान्छे र हामी नेपाली भएर होइन एकचोटि हामी सबैले या हामी दुईजनाले एकचोटि अपिल गरौँ, जस्टिस फर इनिसा विक र निर्मला पन्त लगायत सम्पूर्ण जो हुनुभएको छ सबैले न्याय पाउनुपर्छ।
जस्टिस फर इनिसा विके र निर्मला पन्त
अबको सरकारले न्याय दिनैपर्छ।
दिनैपर्छ।
हस् त, धन्यवाद।